नौली भेट भए अनि श्रीमतीले भने, श्रीमानलाई भर्खरका नौला थिए नि त, 4-5 महिना भएको थियो बिहे गरेको। श्रीमतीले भन्ने, सुन्नु न एउटा कुरा भन्छु ल हजुरलाई। श्रीमानले भने, भन्नु न प्रिय, उति नयाँ नयाँमा त माया लाग्छ नि त होइन, भन्नु न प्रिय। अनि त्यसपछि श्रीमतीले परमिस केही गर्नुहुन्न नि, गर्दिनँ, पिट्नुहुन्न नि, पिट्दिनँ। अनि श्रीमतीले भनिन्, अप्ठ्यारो नमान्नु होला, सुन्नु न म प्रेग्नेन्ट भएँ नि, गर्भवती भएँ नि भने क्या। अनि श्रीमान खुसी हुँदै भने, ओहो यति राम्रो कुरामा किन, हाम्रो त यो परिवारका लागि अब छोरा जन्मनु भयो, छोरी जन्मने भयो, बुवा आमाका लागि खुसीको कुरा भयो, तिमी गर्भवती भएर किन रिसाउने, झन् राम्रो कुरा। अनि श्रीमतीले भनिन्, मैले कक्षा 11 मा पढ्दा बाबालाई यही कुरा भनेको, बाबाले कति पिट्नु भएको मलाई। तिमीलाई लान पात किलिप काँटा छपाउँथे, घर खिलाई धपाउँथे, तिमीलाई लान पात किलिप काँटा छपाउँथे, घर खिलाई धपाउँथे। ए भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे, भोलि त बुहारी आउँछे, सासूलाई बोकेर डुलाउँछे।
यो भिडियो हेर्न र सुन्न भन्दा पहिले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला।
हे क्या करो हाय, ताली तालमा बजाउनु पर्छ है। हे क्या करो हाय, अनि बरीलाई कुचु कुचु होताए, अनि बरीलाई कुचु कुचु होता। यसरी गाउनु पर्थ्यो मेरो आग्रह। तैपनि ससाना भाइको प्रतिभा फुट्यो, त्यसप्रति सम्मान भाव प्रकट गर्न चाहन्छु। म धेरै गरी यहाँ आमा हुनुहुन्छ भाइ, ए हल्ला गर्ने होइन, म धेरै लामो समय लिँदिनँ। मलाई खेमजीले पनि भन्नुभयो मलाई तनाव पुग्नु छ, समय अलि व्यस्तताका बावजुद म यसरी आएँ। तर सुरुमा जुन विद्यालय हाम्रो विद्याको मन्दिर हो, यो आमा हो। आमाप्रति जसले मलाई जन्माउनु भयो, यहाँ धेरै आमाहरू हुनुहुन्छ, बुवाहरू पनि हुनुहुन्छ। आमाप्रति एउटा भाव व्यक्त गर्छु। एउटा परिवारमा 4 जना सदस्य थिए, बाउ आमा छोरो र बुहारी। छोरो दिनभरि काममा जान्थ्यो अनि साँझ घर फर्कन्थ्यो। पिँढीमा बसेका बाउले छोरालाई सोध्छन्, बाबु पैसा कति कमाएर आइस? ऊ त्यसपछि केही समयपछि श्रीमतीको कोठामा जान्छ। श्रीमतीले सोध्छिन् छोरालाई, मलाई के ल्याइदिनु भएको छ? अनि ऊ आमासँग पुग्छ। आमाले सोध्छिन्, बाबु दिनभरि काममा गएको, खाना खाइस या भोकै छस्? बाउलाई पैसा भए पुग्दो रहेछ, श्रीमतीलाई नयाँ कपडा पुग्दो रहेछ, भए पुग्दो रहेछ, तर जन्म दिने आमालाई आफ्नो सन्तानले खायो या खाएन भन्ने सन्तानले पिरल्दो रहेछ। एकचोटि मातृशक्तिको लागि ताली बजाउनु होला। यहाँ मातृशक्तिको कुरा गरिरहँदा अझै एउटा कुरा जोड्न चाहन्छु। यो विद्यालय हो, कलेज पढ्दै जान्छन्, यहाँ आमाहरू देखिएछ, अब बल्ल सन्तानलाई सम्झन थाल्नुभयो। एउटा एसएलसी पास गरेको विद्यार्थी जब क्याम्पसमा जान्छ, हाम्रा छोराछोरीहरू कलेज पढ्न जान्छन्, एसएलसी पास गरेपछिको सोच के हो रे थाहा छ? लभ गर्ने हो। केटाहरूले एउटा केटा एसएलसी पास गरेर प्लस टूमा जान्छ, 11 पढ्दै गर्दा उसले एउटी केटीलाई मन पराउँछ, पछाडि गोजामा एउटा कपी राख्छ, क्याम्पस किन जाने? लभ गर्न। ऊ क्याम्पसमा जान्छ, उसले एउटी अत्यन्तै राम्री केटीलाई मन पराउँछ, केटी पढाइमा पनि राम्री छ, रूपकी पनि राम्री छ। केही समयपछि केटीले भन्छ, ओए केटा, त जहिले मेरो पछि लाग्छस् तैँले गर्न खोजेको के हो? केटाले भन्छ, म तिमीलाई माया गर्छु, I love you. अनि केटीले भन्छ, साँच्चै तैँले मलाई माया गर्छस्? केटो भन्छ, अँ माया गर्छु म तिमीलाई। अनि केटीले भन्छ, तैँले मलाई साँच्चै माया गर्छस् भने मैले तसँग एउटा प्रस्ताव राख्छु, तैँले पुरा गरिस् भने मैले I love you भनेको ठाउँमा सेम टु you भनिदियो। केटाले भन्छ, वा प्रिय वा, अचालका प्रेम जडीले भन्ने गर्छन्, तिम्रा लागि आकाशका तारा झारिदिन्छु, परो भने बाबुआमाका दारा झारिदिन्छु। केटो त खुसी हुन्छ, भन न प्रिय, तिम्रा लागि म जे पनि गर्छु। केटीले प्रस्ताव राख्छ, तिमी घर जाऊ र तिम्री आमाको मुटु काटेर मलाई देऊ, मैले तिमीलाई माया गर्छु। हो, केटोलाई कुनै कुराको चिन्ता छैन, त्यो केटीले मलाई कतिखेर प्रपोजलाई यस गर्छ। केटो सरासर घर आउँछ, किचनमा आमा खाना पकाउँदै हुनुहुन्छ, अनि बाहिरबाट आमा भन्दै बोलाउँछ। आमा खुसी हुँदै, बाबु छिटो खाना आइज, आज छोरो खाना खान आएको थिएन, आमाको मुटु लान आएको थियो। ऊ घरभित्र पस्यो, झोला बिसायो, माथिल्लो तलामा गयो, खुकुरी निकाल्यो, किचनमा पकाउँदै गरेकी आमाको पछाडिबाट खुकुरीले काट्यो, मुटु निकाल्यो। केटीलाई दिए भने मलाई केटीले माया गर्छे, हो केटीले माया गर्छे भन्ने हिसाबले ऊ अगाडि बढ्दै थियो। कतिखेर यो मुटु लगेर केटीलाई दिउँला र केटीले मलाई I love you ठाउँमा सेम टु you भनिदिएला, त्यही कुराको उसको दिमागमा खेलिरहेको थियो। बाटोमा जाँदै थियो, गरेको छैन है, आमै हो भनेको छ जस्तो लाग्छ। आमाको भन्ञ्जरी केही भएन, बाउको भन्दा कुचकुच, बाउ पनि कुचकुच छन् जस्तो लागेको छ मलाई। आमाहरू हाँस्नु भएको छ। हो, अस्पतालमा छोरीलाई पुर्याइयो, बाहिर बाउ इमर्जेन्सी गेटमा थिए, भित्रबाट डाक्टरहरू आए। बाउले आत्तिँदै सोधे, डाक्टर साहब मेरो छोरीलाई कस्तो छ? डाक्टरहरू निकै गम्भीर मुद्रामा भने, सरी सर, तपाईँकी छोरीलाई हामीले बचाउन सक्दैनौँ। ओ बचाउन सक्दैनौँ। बाउले भने, बरु मेरो घडेरी बेचौला, घर बेचौला, श्री सम्पत्ति बेचौला, तर सर छोरीलाई चाहिँ बचाउनै पर्छ। बाउले आग्रह गरे। समय बित्दै गयो। अस्पतालमा बसेका 4 वर्ष बितेछन्, मर्ने भनेकी छोरी बाँची। छोरी बाँचिसकेपछि अस्पतालको बेडबाट बिउझेर छोरीले बाबा भन्दै चिच्याई। डाक्टरले भने, तिम्रो बाबा तिमीलाई बिस्कुट किन्न बाहिर जानुभएको छ। ऊ दगुर्दै घर आई। घर आएर बुबा सुत्ने कोठामा हेरी, त्यहाँ पनि बुवालाई देखिन, र आफू सुत्ने कोठामा पुगी, त्यहाँ पनि बुवालाई देखिन। देखी त आफू सुत्ने कोठामा एउटा कागजको चिट भेटी। कागजको चिटमा लेखिएको थियो, छोरी, ओ मेरी छोरी, जब तिमी 4 वर्षकी भयौ, तिमी बिरामी भयौ, जब अस्पतालमा थियौ तिम्रो मुटु काम नलाग्ने अवस्थामा थियो, त्यसैले मेरो मुटु तिमीलाई जन्मदिनको उपहार स्वरूप दिएर म यो संसारबाट बिदा भएँ छोरी। हो, यो संसारबाट तिमीलाई मुटु दिएर म बिदा भएँ। एकचोटि पितृशक्तिको लागि ताली बजाउनु। बल्ल पारिश्वर सरलाई घर परिवर्तन। यो त केही भावुक कुरा गरेँ मैले। म गुल्मी जिल्लाको ग्वादीमा जन्मिया मान्छे, म सानो छँदाखेरि यसरी कलाकार बन्नुमा मेरो बुवाले पहिला पहिला रोइला गीत गाउनुहुन्थ्यो। आमा हुनुहुन्थ्यो, म जन्मिसकेका थिएँ, छोरासित रोइला गाउन जाने। अनि बाउले कस्तो गाउने थाहा छ? मेरो बाउले पल्लो घरको भाउजूसित दोहोरी खेल्दा, हे तिमीलाई लान पात किलिप काँटा छपाउँथे, घर खिलाई धपाउँथे, तिमीलाई लान पात किलिप काँटा छपाउँथे, घर खिलाई धपाउँथे। ल, त्यस्ता बाउको छोरोको सङ्गत गरेँ मैले, त्यस्ता बाउको सङ्गत। अनि कहिलेकाहीँ सानो हुँदाखेरि जनता जान नपाइने आमासित रतेउली खेल्न जान्थेँ म। सानो थिएँ, सानो भए पनि रतेउली खेल्न जाँदा त्यतिखेर कस्तो रतेउली गाउने आमा, यो गीत सङ्गीत रतेउलीबाटै आएको। ए ल हेर्नुहोस् है रतेउली, मैले सुने आमासित जाँदा, ए भोलि त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे, ल भोलि त बुहारी आउँछे सासूलाई बोकेर डुलाउँछे। त्यतिखेर म सानो हुँदा स्टिल दराज लक्ष्मी दराज दिने चलन थियो। अनि के भन्ने मलाई त थाहा थिएन, के भन्ने रतेउली गाउँदा आमा हाँस्नु भएको छ, सम्झना आयो कि आगाठे रतेउलीको। ए कतिको इज्जती होला, हेर्नुहोस् है, ए कतिको इज्जती होला, स्टिल दराज देला कि नदेला, कतिको इज्जती होला, स्टिल दराज देला कि नदेला। अनि अझै त्यति बिहा गरेर आइसकेपछि बुढाबुढी आउँथे, अनि के गाउने सुन्नुहोस् न, ए धान कुटेर निफन्नी नाङ्लामा, ए छोरा बुहारी बाँधिए साङ्लामा। धान कुटेर ताली अलि बजाउनुहोस् न है, धान कुटेर निफन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्ला, आइ छोरा बुहारी बाँधिए साङ्ला। त्यसरी रतेउली सिक्या मान्छे। त्यो कलाकार बन्ने आमा बाउसित लतारिँदै जाँदा मैले सिकेँ। म आमासित गएँ, आज अब बुढोको अभिनय मैले गर्छु, मेरी आमाले गीत गाउनुहुन्थ्यो, ए छोरो जन्मो भनेर नैरहनु हुरुक्क, पछि छोरा कस्ता हुन्छन् रौछन् धुरुक्क, पछि छोरा कस्ता हुन्छन् रौछन् धुरुक्क। हो कि होइन आमा?
ए त्यही छोरालाई 5 वर्षको पुगेपछि बोर्डिङमा भर्ना, ए सक्दैन बाबुले दुःख गर्न। तरै आमाको मन कति हाँस्नु भएको छ। अझै भन्ने आमाले, ए कोहीले होला मेरो छोरो टुकु टुकु हिँडनी, कोहीले होला मेरो छोरो टुकु टुकु हिँडनी, स्कुल जान्छु भनेर झोला किनानी, स्कुल जान्छु। यो यतैतिर चल्ने गीत हो सायद, हो हो। यस्तो खालको गीत पनि मैले सुने। अब म थोरै अब रमाइलो कुरा गरेँ, अब हाँस्ने कुरातिर जान्छु, किनभने मलाई हाँस्य कलाकार पनि भन्नुभएको छ। मैले गीत गाएँ, कस्तो गीत गाएँ भने हिजो पनि गाएको थिएँ। गाउँघरका बुढाबुढीहरूलाई समेटेर बुढाबुढी टक्राक र टुक्रुक्क कहिले हुन्छन् थाहा छैन घुक्रुक्क। मेरो गाउँ गोबन्दी जहाँ भण्डारी मात्रै थियौँ, मेरो बुवाले धेरै बाख्रा पाल्ने, सधैँ महिनाको एक दुईवटा बाख्रा बाघले खाइदिन्थ्यो। त्यही सम्झना समेटेर मैले एउटा गीत गाएको थिएँ। आज म बसेकै बस्ती त्यहाँबाट विलिन हुन थाल्यो अनि मैले एउटा टुक्का गाएँ। तल्लो बारी झाडी भाष गैरी खेत बाँझै, मान्छे बस्न छोडे गाममा बागाउँछ साँझै, मरे पनि मलाम जाने छैनन् गाउँघरतिर, जन्मभूमि छोड्नै पर्यो ठुला यति लाछ पिर, हिँडे बरै देवघाटैतिर कसैले नि नमाने केही पिर, छोरा आफ्ना सन्तान राम्ररी पाले, कुकुर फाले झैँ हामीलाई नफाले। ताली बज्दैन यस्ता। बाबुआमाले दुःख पाए भनेर अर्को गीत लेखेँ, अर्को शब्द लेखेँ। भुवनजी यो कुरालाई समेटिदिनु पनि होला। धेरै वर्ष बाँचौँ भन्दै चढाका छौँ भेटी, वृद्धको कुरा। आमाले नि अहिलेबाट एकासीमा टेकी, जिन्दगानी यस्तै रहेछ सधैँ दुःख दुःख, मर्ने बेला आए बाबु हेर्न भानी मुख, बुढा बुढी टकराक र टुक्रुक कहिले हुन्छ थाहा छैन घुग्रुक। मन पर्यो भने एकचोटि ताली बजाइदिनु होला, धन्यवाद। मैले यस्ता दुःखका गीत पनि गाएँ। विशेष गरी म स्वर राम्रो छैन, किनभने म ठ्याक्कै लोकगीत गाउने कलाकार होइन, म हास्य कलाकार हुँ। तर बुवासित हिँड्दा मैले भजन पनि गाउँथेँ अलि ठुलो भएपछि। मैले हिजो पनि त्यो भजन थोरै थोरै मैले त्यो कुरा जोडेको थिएँ। हेल्ने बेला नि हरिका नाम, सायद यो भजन यतै यतै चल्छ। त्यो भजनलाई विशेष गरी मैले ओम गेवाली दाई हुनुहुन्छ, दाई अत्यन्तै भजनको पारखी पनि हो, मभन्दा अग्रज पनि हो। भजन दाईले गाएर साँझ आज सन्जेमा आरती जगाउनु हुनेछ, त्यो कुरा जोड्छु। अब थोरै गीत सङ्गीततिर जान्छु म, ख्याल गर्नुहोस् है। अब धेरै समय छैन, तर अब हाँस्ने बेला चाहिँ आयो। हाँस्ने हो भने एकचोटि ताली बजाउनु होला प्लिज। नेपालमा भूकम्प गयो, नेपालमा 2072 सालमा भूकम्प गयो, धेरै मान्छेले ज्यान गुमाउनु पर्यो। भूकम्प गएको प्लेट हल्लेर होइन्छ, कता प्लेट हल्लो भन्थे नि त, होइन्छ। भूकम्प गएको गीत सङ्गीतले गर्दा आइछ। तपाईलाई थाहा छ विश्वमा सबैभन्दा धेरै भूकम्प जाने देश जापान हो। एम I right? म ठिक छु नि? सबैभन्दा धेरै भूकम्प जाने देश जापान हो। गीत पनि कस्तो निकालिदिए, हे मलाई अमेरिका यही, मलाई जापान पनि यही। के भनेको थिए? जापानमा भन्दा ठुलो भूकम्प नेपालमा। गीत सङ्गीतले भूकम्प ल्यायो नेपालमा।
अब मलाई अमेरिका यही अनि केट्रिना आदि आयो भने पशुपति शर्माले छेक्छन्, हेर्नुहोस् न। तर पशुपति शर्मा अत्यन्तै प्रतिभाशाली कलाकार हुन्, उनले गीत गाए, ए कुरो बुझ्या खै दिदी कुरो बुझ्या खै, ए नेता बनेर देश चलाउ किन चाहियो पै भन्दा बित्तिकै कोमल अलिअलि राप्रपाको केन्द्रीय सदस्य बन्यो। ल हेर्नुहोस्, एउटा दिमागवाला कलाकार पनि हो। उहाँलाई मेरो आपत्ति छ, त्यही गीतमा के आपत्ति छ भने ए कुरो बुझ्या खै दिदी कुरो बुझ्या खै, ए नेता बनेर देश चलाउ किन चाहियो पै। बरा कोमल अलीको बिहा भएको छैन नि त। अनि आफूले बिहा गरेर छोरी पाए, अस्ति भर्खर 13 दिन भएको छैन छोरो पनि पाए, आफूले बिहा गरेर छोरो पाउने अनि अर्कै छोरीलाई कुरो बुझ्या खै नेता बन, अर्कै छोरी बिगार्न पाइन्छ, अरूले जे गर्छ गर्छ। अनि एउटा गीत थियो हाम्रो गुल्मीमा जन्मभएका आदरणीय कलाकार लोकबहादुर छेत्री, उहाँले गीत गाउनुभयो एउटा गीत, हे आमा रुँदै गाउँ बेसी मेलैमा छोरो रुँदै गोरखपुर रेलैमा। के ताली मैले खितारो खोजेर आउने मान्छे। फेरि यस्तै गीत गाउनुभयो, तर अचाल त्यस्तो छैन, के भयो समयले के ल्याइदियो, ए बुढो रुँदै अरबको खाडीमा बुढी हाँस्दै गोल्डेनको साडीमा, बुढो रुँदै अरबको खाडीमा बुढी हाँस्दै गोल्डेनको साडीमा। फेरि यहाँ महिलालाई मात्रै भन भन्नुहुन्छ, यहाँ विष्णु सर धेरै रिसाउनुहुन्छ। पुरुष पनि हराम छन्, महिलाहरू पनि विभिन्न ठाउँमा गएका छन्, इजरायल गएका छन्। नपत्या हेर्नुहोस्, इजरायल गएको मान्छे त्यही हुनुहुन्छ, एकचोटि उठेर देखाइदिनु। श्रीमान यही हुनुहुन्छ हो? हो। महिलाहरू पनि विदेश गएका छन्, तर पुरुषहरू यहाँ बसेका छन्। हे बुढी रुँदै अरबको खाडीमा बुढो हाँस्दै गर्लफ्रेन्डको गाडीमा। यतापट्टि घर परेछ जस्तो छ महाधिवेशन प्रतिनिधि सङ्घ। भुवन सरले फेरि कुरा नखोल्नुहोस् है भन्नुभएको छ मलाई। खोल्दिनँ, त्यस्तो अप्ठ्यारो कुरा मैले खोल्दिनँ, यो ठाउँमा खोल्नु पनि हुँदैन, यस्ता गीत निक्लनु हुँदैन। अझै गीत सुन्नुहुन्छ तपाईँले, गीत सङ्गीतकै कुरो गर्ने हो भने एउटा पुरुषोत्तम नेउपानेले गीत गाए, तपाईँहरू यहाँ धेरै पुराना मान्छे हुनुहुन्छ, त्यो गीत गाउँछु। छलको आउँदा भेट हुन मन लाउँदा मै आउँछु ख्याल राखे, पूर्वैमा झ्याल राखे भनेर उहाँले गीत गाइदिनु भयो। त्यसपछि कुरो के रहेछ भने पूर्वमा झ्याल राख्ने, अनि त्यसपछि ट्याक्क मान्छे त्यताबाट पस्ने, छोरी बिगार्ने गर्दा रहेछन्। त्यसपछि अहिले पूर्वमा झ्याल राख्नै छोडे, पूर्वमा झ्याल राख्नै छोडे। अनि गीत सङ्गीतकै कुरो गर्ने हो भने यहाँ विद्यार्थीहरू हुनुहुन्छ, फेसबुकको म थोरै कुरा गर्छु। खेम सर यहाँ आइदिनु होला, ए बसन्तजी यहाँ आइदिनु होला प्लिज। लम्सल म एउटा छोटो घटना मात्रै भन्छु। नाकाबन्दीको बेला थियो भुवन सर, तपाईँ उता फेसबुकतिर बिजी हुनुभयो, मैले तपाईँकै लागि भनेर नाकाबन्दीको बेला थियो, उहाँले बाइक चलाउनुहुन्छ एउटा। नाकाबन्दीको बेलामा बुटोलमा रहँदा बाइक लिएर उहाँ यसो हिँड्दै हुनुहुन्थ्यो, बाटोमा हिँड्दै हुनुहुँदो रहेछ। एउटा नानीले नाकाबन्दीको बेला त्यति बेला तेल पाइँदैन थियो, तेल नपाइसकेपछि उहाँ बाटोमा हिँड्दै गर्नुभएको थियो। एउटी नानीले यसरी हात रोकिन्, देखाइन्, बाटोमा उहाँले बाइक रोक्नुभयो, नानीलाई चढाएर आउनुभयो। बाटोमा आउँदा नानीले ऐया ऐया पेट दुखो भन्न थालिन्। अब चिन्दै नचिने मान्छेलाई बाइकको पछाडि राखेको छ, उहाँ लिएर आउनुभयो। अब बिसन्चो भएपछि त घर लैदिनु भएन, हस्पिटलमा लानु पर्यो। उहाँले अञ्चल अस्पतालभित्र छिराउनु भएछ। उहाँ बाहिर बस्नु भएको थियो, इमर्जेन्सीको बाहिर, भित्र महिलालाई लयो। अनि 5 मिनटपछि नर्सहरू आएर उहाँलाई भने, बधाई छ बसन्तजी, तपाईँ बाउ भन्नुभएको छ। अनि उहाँ चिच्याउनुहुन्छ, बाबा मैले केही गरेकै छैन, बाटोमा लिफ्ट दिएर ल्याएको, अब कहाँ कसको कसरी जन्म्यो मलाई के थाहा, उहाँ कराउन थाल्नुभयो। अनि त्यसपछि डक्टरहरू पनि अचम्म परे, ए बाबा मान्छे त अन्यायमा पर्नु हुँदैन। अनि त्यसपछि उहाँले भन्नुभयो, ल त्यसो भए डिएनए परीक्षण गरौँ न त। निष्कर्ष त्यहाँ पुग्यो। त्यसपछि ल हुन्छ त डिएनए परीक्षण गरौँ, कसको के रहेछ भनेर कुरा जाँच कुरा हुन थाल्यो।
अनि त्यसपछि डिएनए परीक्षण भयो। केही समयपछि गम्भीर मुख लिएर डाक्टरहरू आउनुभयो, सरी बसन्तजी, तपाईँलाई हामीले फोकटमा गाली गरेछौँ, हामी फोकटलाल भएछौँ, वास्तवमा तपाईँको त्यो छोरा रहन्छ। तर तपाईँको डिएनए परीक्षण गरेपछि अर्को कुरा पनि थाहा भयो, तपाईँमा बाउ बन्ने क्षमता पनि रहेनछ। अनि त्यसपछि उहाँ फेरि बडो निराश हुनुभयो। त्यही बेलामा घरबाट श्रीमतीको फोन आयो, कहाँ जानुभएको छ, यति रात परिसक्यो, घर आउने होइन। अनि उहाँ दगुर्दै घर जानुभयो। फेरि श्रीमतीको कचकच त थाहा छ नि त तपाईँहरूलाई, मैले के भन्नुपर्छ, संसारमा कसैले तल आउन नसकेका कुरा सबैभन्दा पहिला श्रीमतीले तल आउँदो रहेछ। किन पुरुषको तालु खुइलिन्छ भन्थे, मैले पनि बिहे गरेपछि खुइलिन सुरु गरिसकेको छु, समस्या छ। अनि त्यसपछि उहाँ दुगुर्दै घर आउनु, घर आइसकेपछि श्रीमतीले भन्नुभयो, तपाईँको छोरा न खाना खान्छ न के गर्छ, खालि मलाई दुःख दिएछ, तपाईँ बाहिर डुल्या डुलै यो छोरो त भन्न थाल्नुभयो। अनि उहाँले निराश हुँदै भन्नुभयो, जे गर्ने गर, त मेरो छोरो होइन रहेछ के रे ल्यान्छ। त्यही भएर तपाईँहरू अरूलाई आश्वासन दिँदा पनि ख्याल गरिदिनु होला प्लिज। बसन्तजीले आफैले भन्नुहुन्न भनेर यति कुरा भनिदिनु होला भन्नुभएको थियो, मैले भनिदिएँ, त्यहाँ गएर बस्दिनँ। मेरो समय थोरै छ, तपाईँको पालामा तपाईँको कुरा गरिदिनु। यो यस्ता समस्याहरू पनि आइपर्छन्। म थोरै अर्को प्रसङ्ग जोड्न चाहन्छु। सायद तपाईँका धेरै छोराछोरीहरू कलेज पढ्न गएका छन्। म बाटोमा हिँड्दै थिएँ, अचाल फेसबुक चलाउँछन् मान्छेले धेरै। फेसबुकले यतिसम्म गरायो, त्योभन्दा पहिला श्रीमान श्रीमती बीचको सम्बन्धलाई जोड्न चाहन्छु। एउटा परिवारमा नौला नौली भेट भए, पारेश्वर सर सुन्नुभएको छ सरले, नौला नौली भेट भए। अनि श्रीमतीले भने श्रीमानलाई, भर्खरका नौला थिए नि त, 4-5 महिना भएको थियो बिहे गरेको। श्रीमतीले भन्ने, सुन्नु न एउटा कुरा भन्छु ल हजुरलाई। श्रीमानले भने, भन्नु न प्रिया, उति नयाँ नयाँमा त माया लाग्छ नि त होइन, भन्नु न प्रिया। अनि त्यसपछि श्रीमतीले परमिस केही गर्नुहुन्न नि, गर्दिनँ, पिट्नुहुन्न नि, पिट्दिनँ। अनि श्रीमतीले भनिन्, अप्ठ्यारो नमान्नु होला, सुन्नु न म प्रेग्नेन्ट भएँ नि, गर्भवती भएँ नि भने क्या। अनि श्रीमान खुसी हुँदै भने, ओहो यति राम्रो कुरामा किन, हाम्रो त यो परिवारका लागि अब छोरा जन्मनु भयो, छोरी जन्मने भयो, बुवा आमाका लागि खुसीको कुरा भयो, तिमी गर्भवती भएर किन रिसाउने, झन् राम्रो कुरा। अनि श्रीमतीले भनिन्, अँ मैले कक्षा 11 मा पढ्दा बाबालाई यही कुरा भनेको, बाबाले कति पिट्नु भएको मलाई। त्यही भएर तपाईँका छोरछोरीलाई पनि ख्याल गरिदिनु होला। प्लस टूमा भएपछि त त्यहाँ कुरो फुत्क्यो फुत्केन, बिग्रिया रहेछ कुरो भन्ने भयो नि त, हो कि होइन? ओके, मेरो समय कति छ, तर म यो प्रस्तुतिपछि म निक्लनु पर्छ, अलि समस्या पनि छ। अनि म अन्तिमतिर एउटा प्रसङ्ग जोड्न चाहन्छु। एउटा गीत छ, यहाँ भाइहरू अलि रिसाउनु भएको छ, पुर्खे बा आउनुभयो, बुढाबुढीको कुरो पुरै गरिदियो, तर हामी केटाहरूको कुरो गर्दैन भनेर यहाँ केटाहरू रिसाएछन् हो। तर अचालका केटाहरूले गाउने गीत कस्ता, कलेजमा सबैभन्दा डेन्जर मेरो ज्यान छ, पढाइ सरै हरायो, केटीतिरै ध्यान छ, ओ या ओ या, यसो गर्दा फाइदा एउटा मात्रै हुने रहेछ, ओ या गर्दा गेस्ट ख्याल खोज्दै हुन्छ फाइदा। गीतहरू यस्ता खालका छन्। मैले हिजो तपाईँलाई डान्स देखाएँ, डान्स कस्ता खालका हुन्छन् भनेर डान्सहरू पनि देखाएँ, गीत पनि यस्ता खालका छन्। यस्ता खालका गीतलाई पनि हामीले राम्रोसँग अहिले जुन विद्यार्थीको समयमा हुनुहुन्छ त्यो बेलामा ख्याल गरिदिनुपर्छ। अहिले वक्तित्व कला भयो, सायद मैले नतिजा घोषणा गर्न त चाहेको होइन, तर त्यहाँ एउटा बहिनी सपना दर्जी भन्ने बहिनीले यति राम्रो भाषण गरिन्, यति राम्रो शब्दहरू चयन गरिन्, सायद त्यो टिचरहरूले लेखिदिएको हो होइन मलाई थाहा छैन। म बुटोलमा न्यू होराइजन उच्च माविमा अध्यापन गराइरहँदा म त्यहाँको सिए कोअर्डिनेटर भएर पानीले नुहाउँछु। उत्तर हेर्नुहोस् न, ए भगवान त्यस्तो भन्न खोज्या होइन बहिनी, नुहाउँदाखेरि त शरीरमा केही दल्छौ होला नि, के दल्छौ भनेको त हात दल्छु। ए भगवान त्यस्तो पनि भन्न खोज्या होइन, नुहाउँदाखेरि त शरीर केही त लाउँछौ होला नि, के लाउँछौ भनेको बाथरुमको जुक्कल लाउँछु। यस्तो खालको समस्या छ, हामी विद्यालयमा छौँ, हिन्दी गीतमा नाचियो तर संस्कृत भाषा भुलियो। एउटा श्लोक छ, मैले यहीँ आएको विद्यार्थीले एकजनालाई खैरेनीमा सोधेँ, ओ भाइ संस्कृत आउँछ भनेर, आउँछ। मैले सोधेँ तमसोमा ज्योतिर गमय भनेको के हो? खास यसको अर्थ त तमसोमा ज्योतिर गमय भनेको अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ भनेको हो। त्यो भाइले के भन्छ, तमसोमा ज्योतिर गमय भनेको उसलाई ज्योति मगरको नाम मात्रै थाहा रहेछ। अनि के भन्छ, तमसोमा ज्योतिर गमय भनेको आमा तिमीसित म ज्योति मगरसित जान्छु भन्छ। संस्कृतै यस्तो छ। ए बाबा कहिले काहीँ झुकिया होला भनेर फेरि सोधेँ मैले, गुरु माता पिता गुरु बन्धु सखा भनेको के हो भन भने मैले, गुरु माता पिता गुरु बन्धु सखा भनेको यदि गुरुले मातेर पिट्यो भने बन्दुकले सखा पार्यो। अचालको संस्कृत। त्यही भएर हामीले राम्रो शिक्षा दिन सकौँ र त्यसरी नै हामी अगाडि बढ्न सकौँ भन्न चाहन्छु। मलाई छोडेर जाने मन पटक्कै थिएन। फेरिका कार्यक्रम म यसभन्दा अगाडि हसराको एउटा विद्यालयमा यही तल आएको थिएँ। पोहोर साल सायद यहाँ पारिपट्टि एउटा विद्यालयको स्वर्ण महोत्सव थियो, त्यो महोत्सवमा पनि म आएको थिएँ। धेरै सम्बन्धित हिसाबले र तपाईँलाई यहाँ धेरैजना एकजना कुरामा कन्फ्युज हुनुहुन्छ। मेरो नाम पुरुषोत्तम भण्डारी पुर्खेबा र तपाईँहरूले मलाई धेरैले सोध्नुभयो तपाईँको ससुराली यहीँ हो भनेर पनि सोध्नु भएको थियो। त्यो होइन, विष्णुजी पाण्डे माइलाबा भन्ने हुनुहुन्छ, उहाँको प्रस्तुति भलिरहनेछ।
आजको भाग तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यसका अन्य भागहरू हेर्नको लागि तपाईले रेसुङ्गा टेलिभिजन नामको युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।
ए हजुर, यदि तपाईहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला।